श्री शुभ मङ्गलम। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् तदैव वक्तव्यम वचनेका दरिद्रता। अर्थात् नम्र, शिष्ट र प्रिय वचन बोल्नेदेखि सम्पूर्ण जगत नै सन्तुष्ट हुन्छ। त्यसैले सबैसँग प्रिय र नम्र वचन बोल्नु पर्दछ। यस्तो बानी गर्न किन कन्जुसी गर्नु? यो प्रेरक श्लोकका साथमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु PRA एन्टरटेनमेन्टद्वारा सञ्चालित वार्षिक राशिफल कार्यक्रममा। यो राशिफल तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जनाउनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। 2077 वैशाख 1 गते सोमबार वैशाख शुक्ल षष्ठीदेखि 2077 चैत्र 31 गते मंगलबार चैत्र शुक्ल प्रतिपदासम्म, तदनुसार 2020 अप्रिल 13 देखि 2021 अप्रिल 13 सम्मको वार्षिक राशिफल लिएर यहाँ प्रस्तुत भएको छु। यो राशिफल प्रस्तुत गर्ने क्रममा चौथो राशि कर्कट राशिको बारेमा यहाँ प्रस्तुत हुँदैछ। कर्कट राशि हुनेहरूको नामाक्षर, जन्मको नामाक्षर हुन्छ हि, हु, हे, हो, डा, डी, do, day, dough. यी अक्षरबाट नाम तपाईँको सुरु भएको छ भने तपाईँको राशि हुन्छ कर्कट। यो कर्कट राशिवालाहरूको यो वार्षिक फल कस्तो छ त? यो वार्षिक फल ले के फल दिइरहेको छ यो वर्ष, यो कुरा जान्नको लागि यहाँ प्रस्तुत हुँदैछ। यो वर्ष तपाईँको राम्रो चल्नेछ। बृहस्पति ग्रह सातौं स्थानमा रहनाले तपाईँलाई सकारात्मक प्रभाव होला। पारिवारिक सुख शान्तिको माहौल होला। राजसी छाँटले दिन बित्ला र विद्वान ज्ञानी सन्तको सङ्गत होला। ज्ञान बुद्धिको विकास होला। शत्रु पराजित होलान्। पराक्रम बढ्ला। जेठ 7बाट बृहस्पति वक्री भएर साउन 1 गते छैठौं स्थानमा फर्कनाले मन अशान्त दिग्भ्रमित होला। रोग शोक बढ्ला। मनमा एक किसिमको डरले घर गर्ला। सचेत रहनुहोला। भदौबाट बृहस्पति आफ्नो सही मार्गमा लाग्ने क्रममा कार्तिक 28बाट सातौं स्थानमा प्रवेश गर्नाले आफ्नो कामको सिलसिलामा रमाइलो सुखद यात्रा होला। समाजमा तपाईँको मान इज्जत प्रतिष्ठा बढ्ला। बोलीमा शिष्टता नम्रताको विकास हुनाले तपाईँको प्रशंसा गर्नेहरू बढ्लान्। बुद्धि विवेकको विकास होला र कठिन कठिन कार्य पनि सफल होला। लाभकारी समय बित्ला र वर्षको अन्त्य चैत्र 16 गते बृहस्पति आठौं स्थानमा प्रवेश हुनाले नकारात्मक फलको भागी हुनु पर्ला। उपलब्धिविहीन यात्रा होला। मन दुखी होला। शारीरिक कष्ट र रोग बढ्ला। राहु 12औं केतु छैठौं स्थानमा रहनाले धन खर्च होला। थोरै आम्दानी पनि होला। शरीरमा आलस्यता छाउला। तापनि शत्रु निस्तेज होलान्। भदौ 25बाट राहु 11औं केतु 5औंमा प्रवेशले शुभ फल प्राप्त होला। मित्र तथा विशिष्ट व्यक्तिको साथ सहयोग प्राप्त होला। आर्थिक क्षेत्र बैंक सेयरमा लगानी फाइदाजनक होला र आर्थिक लाभ होला। पराक्रम बढ्ला। नोकरी रोजगारीमा पदोन्नति होला। यदाकदा केही नकारात्मक फलले पनि तपाईँ भागी हुनु पर्ला र हड्डी सम्बन्धी रोग बढ्ला, पेटको रोग बढ्ला। बालकहरूको स्वास्थ्य बिग्रेला। शनि सातौं स्थानमा रहेकोले अध्ययनमा बाधा होला। संयुक्त काममा विवाद उत्पन्न होला। व्यर्थको परिश्रम गर्नु पर्ला। पारिवारिक कलह बढ्ला। साउन 21 गतेबाट शनि वक्री भएर छैठौं स्थानमा फर्कनाले सबै प्रकारको सुख सन्तोष प्राप्त होला र शत्रु पराजित होलान्। धार्मिक तीर्थयात्रा होला। मन शान्त सकारात्मक होला। धर्मको लाभ होला। मन परोपकारी हुँदा समाज सेवामा समय बित्ला। स्वगृहमा आनन्दपूर्वक बास होला। कार्तिकबाट आफ्नो सुल्टो बाटो फर्कने क्रममा मङ्सिर 1 गतेबाट सातौं स्थानमा फर्कनाले विभिन्न अमङ्गलकारी फलको भागी बन्नु पर्ला। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना तपाईँको लाभकारी मान्न सकिन्छ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतगमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हामीहरूले यस वार्षिक राशिफल अन्तर्गत 2077 वैशाख 1 गते सोमबारदेखि 2077 चैत्र 31 गते मङ्गलबारसम्मको वार्षिक राशिफल यहाँ सामुन्ने प्रस्तुत गर्यौं। यो राशिफलले तपाईँहरूको जुनसुकै फल देखाए पनि नकारात्मक सकारात्मक, फलदायी र अमङ्गलकारी मङ्गलकारी जस्तो फल देखाए पनि यहाँहरूको यो वर्ष उत्कृष्ट बितोस्, फलदायी बितोस् र उपलब्धिपूर्ण बितोस्, यही कामना हाम्रो छ। यही कामना दिँदै यहाँबाट बिदा हुन्छु। नमस्ते।